भुन्टी नभई अरू कोही हो भन्ने कुरो भूपेन्द्रका परिवारलाई सबैजनालाई थाहा भइसकेको छ र यो को हो त भन्ने कुरो उनीहरूलाई पनि केही थाहा छैन। तर सुकुमायाले भने यसरी चकमाएका छन् कि भूपेन्द्रका परिवारलाई उनीहरूले शङ्का गर्दा पनि को मान्छे हो भन्ने कुरो पत्तो पाउन सकेका छैनन्। तर सुकुमायाको भने धेरै दिमाग र धेरै बाटो छन्, त्यसैले गर्दाखेरि भूपेन्द्रका परिवारलाई यसरी चकमाएका छन् कि भूपेन्द्रका परिवारले केही थाहा पाउन सकेका छैनन्। तर भित्रभित्रै भने सुकुमाया धेरै डराएको छन्, किन भन्दाखेरि मेरो सत्य कुरो बाहिर आयो भने मलाई यिनीहरूले छोड्नेवाला छैनन् भनेर सुकुमायालाई प्रष्ट रूपमा थाहा छ र मन भने डराएका पनि छन्। तर उनीहरूलाई चकमाउनको लागि धेरै दिमाग छ सुकुमायासँग, त्यसैले गर्दाखेरि यिनीहरूले जति गरे पनि यति सजिलो सुकुमायालाई पक्र्न सक्दैनन्, अर्थात् सुकुमाया हो भन्ने कुरो यिनीहरूले थाहा पाउन सक्दैनन्। किन भन्दाखेरि बारम्बार प्रयास गरेका हुन् यिनीहरूले। भुन्टीमा यति धेरै हिम्मत र आँट कहाँबाट आयो, यो पक्कै पनि भुन्टी होइन भनेर धेरै शङ्का गरेको थिए यिनीहरूले र सुकुमायाको खेदो खनेर पत्ता लगाउन खोजेको थिए। तर कुनै कुराको पनि पत्ता लगाउन नसकिसकेपछि यिनीहरू आफै हार खाएको थिए र सुकुमायाले भने यस्तो कडा चेतावनी दिएका छन् कि आइन्दादेखि मेरो कोठामा छिर्नुभयो भने तपाईँहरूलाई मैले यो घरमा बस्न दिनेवाला छैन र बारम्बार मैले भनेको छु मेरो कोठा वरिपरि आउने होइन र मेरो कोठामा नसोधिकन यत्तिकै छिर्ने होइन, के कामले आउनुभएको भन्दै उल्टै सिरियालाई थर्काएका हुन्छन्। त जस्तो आइमा यहाँ आउनु राम्रो होइन र तैँले के सोचेर यहाँ आएको, फेरि तैँले मेरो हातबाट मार खान खोजेको होस् भनेर उल्टै थर्काएका हुन्छन्। र थर्काइसकेपछि उनी सिरिया भने केही नबोलेर त्यहाँबाट फर्केका हुन्छन्। हो दर्शकबिन, जबकि सिरियाले यति धेरै खेदो खनेको थिए कि भुन्टीको, अहिले झन् भीम र बालकुमारले झन् भुन्टीलाई मार्ने सम्म योजना बनाइसकेका छन् र पैसा लगाएर भए पनि जसरी हुन्छ मार्ने भनेर भनेका छन्। यो कुरा सुकुमायाले थाहा पायो भने र सुकुमायाको कानमा पर्यो भने यिनीहरू दुवैजना पनि फेरि जेल पर्नेछन्। र भूपेन्द्रका परिवारले सबैजनाले खेदो खन्दा पनि सुकुमायाको पर्दाफास गर्न यिनीहरूले सक्दैनन् र सक्नेवाला पनि छैनन्। र उता भने भूपेन्द्रलाई अदालत पुर्याएर भुन्टीको न्यायको लागि सुकुमायाले फोन गर्दै थिए। त्यसै बेलामा एक्कासी चिरिया पुगेको थिए, तर केही गर्न सकेको छैनन्। र उता भने भुन्टी भने धेरै खुसी भएका छन् आफ्नै घरमा आएर, अर्थात् आफू बस्ने घरमै आएर मास्टरले घरमा पढाउँदाखेरि र भुन्टीलाई धेरै केयर र माया गर्ने मान्छे परेको हुँदाखेरि सबैजना खुसी छन्। र यता भने सुकुमायाले सबै चाजोपाजो मिलाउँदै थिए र त्यसमा भने भाँजो हाल्न सुकुमायाले भुन्टीको लागि गरेको प्लान र सुकुमायाले भुन्टीको लागि लडेको न्यायको लागि भूपेन्द्रको परिवार बारम्बार तगारो बन्न खोजिरहेका छन्। हो दर्शकबिन, जबकि भूपेन्द्रले भुन्टीलाई मार्छु भनेको पथ भूपेन्द्र जेल परेका छन् भने यता भूपेन्द्रका परिवारले जसरी हुन्छ सुकुमायालाई अदालत पुग्न नदिने र यो केसलाई सबै भुन्टीलाई एक रुपियाँ नदिकन यत्तिकै सल्टाउन खोजेका छन्, अर्थात् यत्तिकै मिलाउन खोजेका छन् र अनेक जुक्ति लगाएका छन् र कहिले खानामा स्लिपिङ ट्याब्लेट हालिदिन्छन् त कहिले के गर्छन् र सुकुमायाको खेदो खनेका छन्। र उनीहरूलाई थाहा छैन यो भुन्टी नभएर सुकुमाया हो। सुकुमायाको दिमाग धेरै चल्छ र सत्यलाई सत्य र असत्यलाई असत्य गर्ने मान्छे हो सुकुमाया भनेको। त्यसैले गर्दाखेरि यत्तिकै सजिलो छैन भूपेन्द्रका परिवारलाई सुकुमायाको सबै कुराहरू पत्ता लगाउन र भुन्टी जस्तो सोचेका छन् यिनीहरूले, तर भुन्टी भने पक्कै होइन। किन भन्दाखेरि भुन्टी जस्तो दिमाग भइदिएको भए उहिले नै भुन्टी जस्तो भइदिएको भए उहिले नै फसाइसक्थे यिनीहरूले। तर सुकुमायाको दिमाग भने भूपेन्द्रका परिवारको भन्दा धेरै अगाडि छ र धेरै अगाडि सोच्छन्। सबै कुराहरू गर्नुभन्दा पहिला सबै प्लान नगरिकन यत्तिकै कुनै काम गर्दैनन्। र हुन पनि सुकुमायाले सुकुमायाको बदनाम गर्नलाई धेरै कोसिस गरेका थिए भूपेन्द्रका परिवारले र असली रूप भुन्टी नभएर सुकुमाया हो भन्ने कुरो भूपेन्द्रका परिवारले पनि पत्ता लगाउन खोजेका हुन्। र सिरियाले भुन्टीको आवाज जस्तो नमानेर अरू कसैको आवाज जस्तो मानेर उनी कोठा समेत पुगेका थिए। तर त्यहाँ भने सुकुमायाले यसरी चकमाएका छन् कि सिरियाले थाहै पाएका छैनन् र यो भुन्टी नभएर को हो त भनेर उनीभित्र छिरेको थिए। तर उनीले आफ्नै आवाज अर्थात् भुन्टीकै आवाज निकालेर फेरि थर्काएका छन्, किन आएको अर्काको कोठामा, के खोज्न आएको भन्दै उल्टै थर्काएका छन् र सिरियाले भने केही शब्द नबोलिकन त्यहाँबाट फर्किएका छन्। हो दर्शकबिन, उता भने भुन्टी र मास्टरको लभ पर्दैछ, अर्थात् मास्टरले कल्पना समेत गरिसकेका छन् कि भुन्टीलाई मास्टरनी बनाएर आफूले प्रपोज समेत गरिसकेका छन्, अर्थात् आफ्नो मायाको प्रस्ताव भुन्टीले स्वीकारेको देखेका छन् र खुसी पनि भएका छन्। हो दर्शकबिन, उता टोकले पनि धेरै खुसी भएका छ। जसरी हुन्छ मेरो बहिनीलाई मास्टरसँगै विवाह गरिदिनुपर्छ र मास्टरले धेरै माया गर्नुहुन्छ भनेर भनेका हुन्छन्। हो दर्शकबिन, जबकि सबै कुराहरू मिलाइसकेका थिए सुकुमायाले र सुकुमाया बोलेको सिरियाले सुनिसकेपछि सिरियाले भुन्टी नभएर अरू कोही हो भने जस्तो लागेर उनी कोठामा छिरेका हुन्छन्। जब कोठामा छिरिसकेपछि उनले आफै चकमाएका हुन्छन् र उनी छक्क परेका हुन्छन्। पहिला अर्कै आवाज थियो र अहिले भुन्टीकै आवाज बोलियो, के भइरहेको छ भनेर उनी आफै छक्क परेका हुन्छन्। र सुकुमायाले भने कि सुकुमायाले गरेको कुरा सिरियाले सुनिसकेपछि सुकुमायाको भोइस अर्कै अर्थात् भुन्टीको जस्तो नभइसकेपछि सिरियाले शङ्का गरेका छन्। जब सिरियाले शङ्का गरिसकेपछि यो भुन्टी नभएर को रहेछ भनेर उनी भित्र छिरेका हुन्छन्। तर सुकुमायाले भने एकछिनमै चकमाइदिएका छन् सिरियालाई र भनेको छन्, तिमीहरू किन मेरो कोठामा छिरेको भनेर उल्टै थर्काएका छन् र केही नबोलेर सिरिया बाहिर निक्लेका छन्। हो दर्शकबिन, जति गर्दा पनि सुकुमायाको पर्दाफास गर्न यिनीहरूले सक्दैनन्। किन भन्दाखेरि सुकुमायाले हमेसा दिमाग लगाएर मात्रै काम गर्छन्, जहाँ कि सिरियाले भुन्टीको आवाज नभएर अरू कसैको आवाज सुनेको थिए, तर उल्टै सिरियालाई नै गलत साबित गरेर त्यहाँबाट बाहिर निकालिदिएका छन् सुकुमायाले। हो दर्शकबिन, सुकुमायालाई बेहोस बनाएर अदालत पुग्न नदिने प्लान गरेको थिए भूपेन्द्रका परिवारले, तर त्यो प्लान पनि सबै सक्सेस हुन सकेको छैन, अर्थात् त्यो प्लान सबै चौपट भएको छ। र सुकुमायाले जसरी हुन्छ भूपेन्द्रलाई अदालत पुर्याएर भुन्टीलाई न्याय दिलाउनको लागि धेरै कोसिस गरेका छन् र यो कोसिसमा भूपेन्द्रका परिवारले धेरै भाँजो हानिरहेका छन् र बिचमा जसरी हुन्छ सुकुमायालाई असफल गराउनका लागि धेरै लागि परेका छन् र खानामा सिल्पिन ट्याब्लेट समेत हालिदिएका छन्। तर सुकुमायाले सबै कुरो थाहा पाइसकेका छन् र त्यो खाना नखाएर यतिकै फ्याँकिदिएका छन्। हो दर्शकबिन, उता भने भुन्टीलाई मास्टरले प्रपोज गरेको कल्पना गरेका छन् र भुन्टीलाई पढाएर मास्टरनी बनाएर आफूले प्रेम प्रस्ताव राखेको कल्पनामा डुबेका छन् र यत्तिकै चिल्लाएका छन्। सबैजना देखेर हाँसेका पनि हुन्छन् र मास्टर भने एकछिन झस्केर आफ्नो कोठातर्फ लागेका हुन्छन्। हो दर्शकबिन, उता भने भुन्टी टोलाइराखेका छन् र टोकले भने धेरै खुसी भएको छ। जसरी हुन्छ भुन्टीलाई मास्टरसँग विवाह गर्ने तयारी गरेका छन् र आफ्नो म्याडमलाई धन्यवाद दिँदै भनेका हुन्छन्, तपाईँ जस्तो महान मान्छे कहाँ पाइन्छ र भुन्टीले गर्नुपर्ने काम र मैले गर्ने काम सबै म गर्छु भनेर म्याडमलाई मक्ख पारेका हुन्छन्। र उता गाउँमा भने सुकुमाया भुन्टीको घर गएर भुन्टी बनेर भूपेन्द्रका परिवारलाई दुःख दिएको र केस हालेको सबै कुरा गाउँमा हल्ला चलेको छ र त्यो हल्ला सबै खबर टोकलेले र ओख्लेले सबै खबर दिएका हुन्छन् यता सुकुमायालाई। सुकुमायाले भने चिन्ता नगर्नु, सबै कुरा म मिलाउँछु भनेर भनेका हुन्छन्। र यता भने सुकुमायाले सबै चाँजोपाँजो मिलाउँदै थिए र जसरी हुन्छ भूपेन्द्रलाई अदालत पुर्याएर भुन्टीलाई न्याय दिनको लागि सबै कुराहरू मिलाइसकेको थिए र फोनमा कुरा पनि गर्दै थिए। फोनमा कुरा गर्ने बेलामा एक्कासी सिरियाले सबै कुरा सुनिसकेपछि यो त भुन्टी नभएर अरू कोही रहेछ, यसको म पर्दाफास गर्छु भनेर कोठामा छिरेका हुन्छन्। जब कोठामा छिर्ने बेलामा सुकुमाया भने तर्सिएका हुन्छन् र फर्केर हेर्ने बेलामा सिरियालाई देखिसकेपछि उल्टै सिरियालाई थर्काएका हुन्छन्। भुन्टी नभई अरू कोही हो भन्ने कुरो भूपेन्द्रका परिवार अर्थात् सिरियाले थाहा पाए लगतै अब भुन्टीको अवस्था के हुन्छ त? के अब भुन्टीले भूपेन्द्रसँग आधा सम्पत्ति पाउँछन् त? या सुकुमायाको सबै पर्दाफास भएपछि अब भुन्टीले एक टुक्रा सम्पत्ति नपाइकन भूपेन्द्रसँग डिभोर्स गर्नुपर्ने हो? हो दर्शकबिन, सुकुमायाले यति धेरै प्रयास गरेको थिए र यति धेरै सङ्घर्ष गरेको थिए भुन्टीलाई न्याय दिनको लागि र आफू स्वयं भुन्टी बनेर त्यहाँ गएर भूपेन्द्रका परिवारको सबै चालचलनहरू बुझेको थिए र कसरी कसलाई कस्तो व्यवहार गरेर मेरो मितिनीज्यूलाई न्याय दिन सक्छु भनेर कोसिस गरेको थिए। तर आज आएर सुकुमायाकै पर्दाफास भइसकेपछि अर्थात् सुकुमाया भुन्टी नभई सुकुमाया हो भन्ने कुरो भूपेन्द्रका परिवारले थाहा पाए भने के हुन्छ?
हो दर्शकबिन, तर सुकुमाया भने धेरै बाटो छन्। किन भन्दाखेरि कसलाई कस्तो गर्नुपर्छ र कहाँ के गर्नुपर्छ भन्ने कुरो सुकुमायालाई प्रष्ट रूपमा थाहा छ। त्यसैले गर्दाखेरि यति सजिलो भूपेन्द्रका परिवारले सुकुमाया न भुन्टी नभई सुकुमाया हो भन्ने कुरो यति सजिलै थाहा पाउनेवाला छैनन्। किन भन्दाखेरि जब श्रेयाले बोली अर्कै सुनिसकेपछि यो त भुन्टी रहेनछ, अरू को रहेछ भनेर भित्र पस्ने बेलामा सुकुमायाले पक्कै पनि केही न केही बहाना गर्छन् र केही न केही बहाना गरेर श्रेयालाई चकमाउँछन् जस्तो लाग्छ। किन भन्दाखेरि सुकुमायासँग यति धेरै खुबी छ कि कसलाई कस्तो गर्नुपर्छ भन्ने कुरो सबै कुरो थाहा छ र यति सजिलो भूपेन्द्रको परिवारले थाहा पाउने छैनन्। र सुकुमायाले सबै चाजोपाजो मिलाइसकेका छन्। जसरी हुन्छ अब मितिनीज्यूलाई न्याय दिनको लागि भूपेन्द्रलाई जेलबाट सिधै अदालत पुर्याउनको लागि फोन घुमाएको थिए। त्यसै बेलामा एक्कासी श्रेयाले सुकुमाया बोलेको बोली सुनिसकेपछि यो त भुन्टी रहेनछ, को रहेछ त म पत्ता गर्छु भनेर उनी भित्र छिरेको थिए। र उता भने भुन्टीलाई घरमै आएर मास्टरले पढाउन लागेका छन् र भुन्टीको म्याडम यति यति राम्रो गरेका छन् कि भुन्टीलाई घरमै मास्टर राखेर पढाएका छन् र मास्टरले पनि धेरै कुराहरू सोचेको छ। अब भुन्टीलाई पढाएर ठुलो मान्छे बनाएर आफूले विवाह गर्ने तयारी गरेको छन्, अर्थात् सपना समेत देखिसकेको छन्। जबकि भुन्टी मास्टरनी भएर स्कुलमा पढाउँदै गर्ने बेलामाको कल्पना समेत गर्न पुगेका। भुन्टीलाई कल्पनामै डुबेर भए पनि मास्टरले प्रेम प्रस्ताव राखेका छन् र भुन्टीले पनि प्रेम प्रस्ताव स्वीकारेका छन्। हो दर्शकबिन, मास्टरले यस्तो सपना देखेका छन् कि अर्थात् यस्तो कल्पना गरिसकेको छन् कि भुन्टीलाई प्रेम प्रस्ताव राखेका छन्। अर्थात् भुन्टी मास्टरी भएर पढाउँदै गरेको अवस्थामा मास्टरले प्रेम प्रस्ताव राखेको छन् र भुन्टीले पनि स्वीकारेका छन्। र भुन्टीले आफ्नो गुरु सम्झेर तपाईले यति धेरै मलाई सहयोग गर्नुभएको छ, तपाईलाई मैले माया नगरेर कसलाई गर्ने भन्दै प्रेम प्रस्ताव स्वीकारेका छन्। हो दर्शकबिन, यता भने सुकुमायाले सबै चाजोपाजो मिलाउँदै थिए र भूपेन्द्रलाई जेलबाट लिएर अदालत उपस्थित गर्नको लागि फोनमा कुरा गर्दै थिए र फोनमा कुरा गरेर सबै कुराहरू मिलाउँदै थिए। र घरमा भूपेन्द्रको दाई पनि थिएनन्। भूपेन्द्रको दाई आफ्नो साथी कहाँ बस्न गएको थिए। र यता भने भूपेन्द्रका परिवारले जसरी हुन्छ भुन्टीलाई बेहोस बनाएर भोलि अदालत पुग्न नदिनको लागि अनेक जालहरू बुनिरहेका छन् र खानामा सिल्पिन ट्याब्लेट समेत राखिदिएका छन्। तर सुकुमायाले भने खाना नखाएर भोलिको लागि सबै तयारी गर्दै थिए र फोनमा कुरा गर्दै थिए। त्यसै बेलामा एक्कासी श्रेया सुकुमायाको कोठा बाहिर गएको थिए। जब कोठा बाहिर जाने बेलामा सुकुमायाको अर्थात् भुन्टीको अर्कै आवाज सुनिसकेपछि यो त भुन्टी रहेनछ, को रहेछ यसको मैले अब पर्दाफास गर्छु भन्दै कोठाभित्र छिरेका हुन्छन्। जब कोठाभित्र छिर्ने बेलामा सुकुमायाले भने थाहा पाएका हुन्छन्। जब कोठाभित्र छिर्दा बित्तिकै सुकुमायाले फरक्क फर्केर हेरेका हुन्छन्। जब फर्क फर्केर हेर्ने बेलामा यताबाट भने श्रेया कोठाभित्र छिरिसकेका हुन्छन्। हो दर्शकबिन, उता भने भीम र बालकुमारी धेरै खुसी भएका छन्। अब त्यसले त्यो खाना खाइ भनेपछि बेहोस भएर सुतिया सुती गर्छे र भोलि कसरी अदालत जाने रहेछ भन्दै खुसियाली मनाइराखेका हुन्छन्। र उता गाउँमा भने टोकरीले कति मान्छेको मुख थुनुन्, उता गाउँभरि हल्ला चलेको थियो। भुन्टी बनेर सुकुमाया भूपेन्द्रको घरमा गएर अंश मुद्दा हालेको र भूपेन्द्रका परिवारलाई दुःख दिएको भन्ने कुरो सबै गाउँभरि हल्ला फैलिएको थियो। र उताको हल्लालाई टोकरीले जनतन टारेका थिए र फोन गरेर सबै खबरहरू सुकुमायालाई दिएको थिए र सुकुमायाले पनि सबै कुरा सम्झाएको थिए र भूपेन्द्रको दाइले पनि थाहा पाएका थिएनन्। र यता भने जसरी हुन्छ भुन्टीलाई अदालत जान नदिनको लागि धेरै जालहरू बुनेको थियो र भूपेन्द्रका परिवारले सबैजना मिलेर स्लिपिङ ट्याब्लेट खानामा राखिदिएको थिए। तर सुकुमायाले त्यो खाना खाएका थिएनन् र उता सबै चाजोपाजो मिलाउँदै थिए र फोनमा कुरा गर्ने बेलामा एक्कासी श्रेया भइसकेपछि सुकुमायाको होस उडेको थियो र सुकुमायाले भने यस्तो थर्काएको थिए कि अर्का कोठामा किन छिरेको भन्दै श्रेयालाई थर्काएको थिए। जब भुन्टी नभई अरू कोही हो भन्ने कुरो सुकुमायाले फोन गर्ने बेलामा भूपेन्द्रको भाउजूले थाहा पाएका छन्। हो दर्शकबिन, के अब श्रेयाले थाहा पाए लगत्तै अब के सुकुमायाले अब भुन्टीको लागि जति धेरै मिहिनेत गरेको थिए त्यो सबै खेर जाने हो त अब?
हो दर्शकबिन, जबकि सुकुमायाले भोलिको केसको लागि सबै कुराहरू तयारी गर्दै थिए र फोनमा कुरा गर्दै थिए र फोनमा कुरा गर्ने बेलामा एकाएक भूपेन्द्रको भाउजूले सबै कुरा सुनिसकेपछि भूपेन्द्रको भाउजूले को रहेछ त यो भुन्टी नभएर अरू कोही रहेछ भन्ने कुरो उनले थाहा पाइसक्दा बित्तिकै उनी भित्र पसेका हुन्छन्। जब भित्र पसेर हेर्ने बेलामा सुकुमाया भने यस्तो तर्सेका हुन्छन् कि उनले आफ्नो बोली केही बोल्न सकेका हुँदैनन्। हो दर्शकबिन, सबै कुराहरू मिल्नको लागि सबै तयारी गरेको थिए। भूपेन्द्रलाई जेलबाट अदालत पुर्याएर सबै कामहरू गर्ने तयारीमा थिए। तर एकाएक भूपेन्द्रको भाउजूले सबै कुरा थाहा पाएपछि अब के हुन्छ त, भुन्टीको न्यायको लागि सुकुमायाले गरेको यो मेहनत सबै खेर जाने हो त, या सुकुमायाले कुनै बहाना गर्छन्, कुनै बहाना गरेर सबै कुराहरू छुपाउँछन्। यो कुरा भने पक्कै पनि भूपेन्द्रको दाइले पनि भुन्टीलाई साथ दिनेछन् र उता भने भुन्टी धेरै खुसी भएका छन् र आफूलाई माया गर्ने मान्छे अर्थात् मास्टरले घरमै आएर पढाउँदाखेरि भुन्टी भने धेरै खुसी भएका छन् भने मास्टरले मनमा नै यस्तो कल्पना गरिसकेको छन् कि भुन्टीलाई प्रेम प्रस्ताव राखेर भुन्टीले पनि स्वीकारेको देखेका छन्। हो दर्शकबिन, यस्तो कल्पनामा डुबेका छन् भने टोकले पनि धेरै खुसी भएको छ र टोकलेले अब मेरो बहिनीले केही सुख पाउने भई त्यो पापीलाई बिर्सिएर नयाँ जिन्दगीको सुरुवात गर्ने भइन् भन्दै खुसी भएको छ। हो दर्शकबिन, यता भने भुन्टीलाई जसरी हुन्छ भोलि अदालत जान नदिनको लागि खानामा सिल्पिन ट्याब्लेट समेत हालेर सबै तयारी गरेका छन्। भूपेन्द्रको भाउजू र आमा र भाइ मिलेर सबैजना मिलेर सिल्पिन ट्याब्लेट हालेर भोलि अदालत जान नसक्ने गराउनको लागि अनेक तयारी गर्दै थिए। र उता भने सुकुमायाले कोठामा बसेर भोलिको तयारीको लागि सबै चाँजोपाँजो मिलाउँदै थिए र फोनमा कुरा गर्दै थिए। फोनमा कुरा गर्दै गर्ने बेलामा एक्कासी भूपेन्द्रको भाउजूले सबै कुरा सुनेका हुन्छन् र यो त भुन्टी नभएर अरू कोही रहेछ भन्दै उनी भित्र बसेका हुन्छन्। यो भुन्टी नभएर अरू कोही रहेछ, यसको अब पर्दाफास गर्नुपर्छ भनेर उनी भित्र छिर्ने बेलामा सुकुमायाले भने थाहा पाएका हुन्छन्। जब सुकुमायाले थाहा पाएर फर्क फर्केर हेर्ने बेलामा भूपेन्द्रको भाउजू भित्र छिरिसकेका हुन्छन् र सुकुमाया भने केही बोल्न सकेका हुँदैनन्। के अब भूपेन्द्रका परिवारले सुकुमाया भुन्टी नभएर यो को हो त भन्ने कुरो सबै पर्दाफास गर्छन्? जब भुन्टी नभई सुकुमाया हो भन्ने कुरो सबै कुराहरू प्रष्ट रूपमा भूपेन्द्रको परिवारलाई थाहा भइसकेपछि भुन्टी पनि त्यहाँ पुगेका छन्। हो दर्शकबिन, जबकि सुकुमायालाई अप्ठ्यारो पर्यो भन्ने कुरो, सुकुमायालाई अप्ठ्यारो पर्यो भन्ने कुरो भुन्टीलाई थाहा हुन बित्तिकै भुन्टी भने त्यहाँ पुगेका छन्। जब भुन्टी त्यहाँ पुगेर भनेका छन्, जो गर्नुपर्ने हो मेरो मित्रीले मेरो लागि गर्नुभएको हो र मेरो लागि यति धेरै सङ्घर्ष र यति धेरै तिमीहरूसँग लड्नु भएको हो, त्यसैले गर्दाखेरि जसरी हुन्छ मैले पाउने पर्ने अधिकार मेरो मितिनीज्यूले दिलाएरै छोड्नुहुन्छ, अर्थात् मेरो मितिनीज्यूले सबै कुराहरू मलाई दिलाएरै छोड्नुहुन्छ भनेर त्यहाँ भुन्टी पुगेका छन्। हो दर्शकबिन, सोच्दै नसोचेको सुकुमाया भुन्टी नभई सुकुमाया हो भन्ने कुरो भूपेन्द्रका परिवारले थाहा पाइसकेपछि त्यहाँ पनि एक्कासी सुकुमायालाई साथ दिन भुन्टी पुगेका हुन्छन्। हो दर्शकबिन, जबकि गाउँमा सबै हल्ला चलिसकेपछि ओखलेले फोन गरेर सुकुमायालाई सबै कुराहरू बताएको थिए र गाउँमा यस्तो हल्ला चलेको छ र तपाईँले अलिकति सुरक्षित तरिकाले बस्नुहोला भनेर ओखलेले खबर गरेको थिए। त्यसपछि यता भने त्यो कुरा गर्ने बेलामा भूपेन्द्रको दाइले सुनेका हुन्छन्। जब भूपेन्द्र दाइले सबै कुरा सुनिसकेपछि भूपेन्द्र दाइले भने सुकुमायालाई साथ दिने प्लान गरेका हुन्छन्। तर भूपेन्द्रका आमा र भाइले भने जसरी हुन्छ सुकुमायालाई फसाउने तयारीमा छन्। हो दर्शकबिन, त्यो तयारी हुँदा हुँदै यताबाट भने भुन्टी एक्कासी त्यहाँ पुगेका छन्। जब भुन्टीको खुसीको लागि भुन्टीको म्याडमले घरमै मास्टर राखेर उनलाई पढाउन लागेको थिए र टोकाले पनि धेरै खुसी भएको थिए। मेरो बहिनीले अब त्यो पापीलाई बिर्सिएर अब नयाँ जीवनको सुरुवात गर्छन् भनेर खुसी भएको थिए। तर एकाएक उता सुकुमायाको सबै कुराहरू थाहा पाइसके भूपेन्द्रका परिवारले भन्ने कुरो टोकलेले थाहा पाइसकेपछि टोकले पनि छक्क परेका हुन्छन् र हतार हतार गर्दै टोकले पनि उतै पुगेका हुन्छन्। हो दर्शकबिन, जबकि सुकुमाया नभई भुन्टी नभई सुकुमाया हो भन्ने कुरो भूपेन्द्रका परिवारले थाहा पाइसकेपछि अब के भुन्टीलाई आधा सम्पत्ति दिन्छ त भूपेन्द्रका परिवारले?
या अब सुकुमायालाई दुःख दिन्छन् त? हो दर्शकबिन, पक्कै पनि सुकुमायालाई दुःख दिने छैनन्। यदि दुःख दिन खोजे भने भूपेन्द्रको दाइले साथ र सपोर्ट दिनेछन्। किन भन्दाखेरि पहिलादेखि नै भूपेन्द्रको दाइले सुकुमायालाई भन्दा भुन्टीलाई धेरै साथ सपोर्ट गरेको थिए। किन भन्दाखेरि भुन्टीको लागि नै आफ्नो परिवारसँग दुश्मन पनि भएको थिए। भुन्टीलाई साथ र सपोर्ट अर्थात् सत्यको साथ दिएको थिए भूपेन्द्रको दाइले। र अहिले पनि सुकुमायाले सत्यको साथ दिएको थिए र भूपेन्द्रको दाइले पनि पक्कै पनि सत्यकै साथ दिनेछन् भन्ने सबैलाई आशा छ। त्यसैले गर्दाखेरि पक्कै पनि भूपेन्द्रको दाइले सुकुमायालाई साथ दिनेछन् र सबै कुराहरू गोप्य राख्नेछन्। किन भन्दाखेरि सबै कुरो थाहा। अब के भूपेन्द्रको परिवारले सुकुमायालाई साथ दिन्छन् त, अर्थात् भुवनले सुकुमायालाई साथ दिन्छन् त? जबकि सुकुमायाले ओखलेसँग कुरा गरेको सबै सुनेका छन् भूपेन्द्रको दाइले अर्थात् भुवनले। जब सबै कुराहरू सुनिसकेपछि र उनी सुकुमाया भुन्टी नभई सुकुमाया हो भन्ने कुरो थाहा पाइसकेपछि अब पनि के भूपेन्द्रको दाइले सुकुमायालाई साथ दिन्छन् त? पक्कै पनि भूपेन्द्रको दाइले सुकुमायालाई साथ दिनेछन्। र उता भने भुन्टीलाई आफ्नै घरमा आफ्नो म्याडमले बोलाएर पढाउनको लागि मास्टर बोलाएको छन् र भुन्टीलाई जसरी हुन्छ पढाइ लेखाइ गरेर अलिकति टाठो बाठो गराउने सोचले भुन्टीलाई घरमै मास्टर बोलाएर पढाउनको लागि मास्टर बोलाएका छन्। र ओखले टोकले भने धेरै खुसी भएका छन्। किन भन्दाखेरि आफ्नो बहिनीलाई पढाउन र अब मास्टरसँग नजिक हुनको लागि यति धेरै माया र सपोर्ट गर्नुभएको छ म्याडमले। अब तपाईँको काम भुन्टीको काम जति छ सबै म गर्छु र मेरो काम पनि म गर्छु भन्दै खुसी हुँदै तपाईँ भगवान हुनुहुन्छ भन्दै म्याडमलाई ढोगेको हुन्छ टोकलेले। हो दर्शकबिन, जबकि भुन्टीले सोच्दै नसोचेको एक्कासी उनलाई पढाउने उनलाई नै मन पराएको मास्टर आइपुगिसकेपछि ओ टोकलेको भने खुसीको सीमा नै नागेको छ र भुन्टी पनि खुसी भएका छन्। खुसी भएर उनीसँग मास्टरसँग पढ्न बसेका हुन्छन्। र उता गाउँमा भने सुकुमाया भुन्टीको स्वरूप गरेर भूपेन्द्रको घरमा गएर भूपेन्द्रका परिवारलाई केस हालेको भन्ने कुरो सबै गाउँभरि हल्ला चलेको छ। जब त्यो हल्लाले उताबाट ओखलेले फोन गरेर यता सबै कुरा बताएका हुन्छन् र सुकुमायालाई अलिकति होस गरेर बस्नुहोला भन्दै सबै कुरा सम्झाउने बेलामा भूपेन्द्रको दाइले सबै कुरा सुनेका हुन्छन्। जब भूपेन्द्र दाइले सुनिसकेपछि अब के भूपेन्द्रको दाइले सुकुमायालाई साथ दिन्छन् त, या आफ्नो परिवार सबैलाई भनेर सुकुमायालाई फेरि दुःख दिन्छन् र भुन्टीलाई केही पनि नदिइकन डिभोर्स गर्न लगाउँछन्? हो दर्शकबिन, पक्कै पनि भुन्टीलाई पहिलेदेखि नै भूपेन्द्रको दाइले साथ र सपोर्ट गर्दै आएको थिए। त्यसै कारणले गर्दाखेरि पक्कै पनि सुकुमायालाई साथ दिनेछन् भूपेन्द्र दाइले। र भूपेन्द्र दाइले सबै कुरा सुनिसकेपछि अब पक्कै पनि सुकुमायालाई साथ दिन्छन् भने, साथ दिए भने भुन्टीले न्याय पाउनेछन्। भुन्टी नभई सुकुमाया हो भन्ने कुरो भूपेन्द्रका परिवारले थाहा पाएपछि अब के भुन्टीले न्याय पाउँछन् त, या अब सुकुमायालाई नै अप्ठ्यारोमा पार्छन्? हो दर्शकबिन, भूपेन्द्रका परिवारमध्ये भुवनले थाहा पाएका छन् भुन्टी नभई सुकुमाया हो भन्ने कुरो। जब सुकुमायालाई उताबाट ओखलेले फोन गरेर सबै कुरा गाउँमा यस्तो हल्ला चलेको छ, तपाईँ राम्ररी बस्नुहोला, बसेर काम गर्नुहोला भनेर भन्ने बेलामा यता पनि सुकुमायाले तपाईँले चिन्ता नगर्नुहोस्, जसरी हुन्छ मैले मितिनीलाई न्याय दिलाएरै छाड्छु भनेर भनेको कुरा सबै भुवनले थाहा पाएका छन्, अर्थात् भूपेन्द्रको दाइले थाहा पाएका छन्। हो दर्शकबिन, अब यति कुरा भूपेन्द्रको दाइले थाहा पाएपछि अब के भुन्टीले न्याय पाउँछन् त, या अब सुकुमायालाई नै अप्ठ्यारोमा पार्छन्? हो दर्शकबिन, पक्कै पनि अब सुकुमायालाई अप्ठ्यारोमा पार्छन् भूपेन्द्रको परिवारले। किन भन्दाखेरि पहिलादेखि नै खेदो खन्दै आइरहेको थिए, एक टुक्रा सम्पत्ति दिँदैन भनेर अडान लिएर बसेको थिए भूपेन्द्रले। त्यसैमाथि उल्टै भुन्टीलाई मार्छु भनेको केसमा भूपेन्द्र जेल परेका छन्। त्यसैमाथि यता भूपेन्द्रका परिवार भने बालकुमारी र भीम भने बौलाएका छन्, जसरी हुन्छ भुन्टीलाई मार्ने योजना बुन्दैछन्। हो दर्शकबिन, जबकि उता गाउँमा भने सुकुमायाले भुन्टी बनेर त्यहाँ गएर भूपेन्द्रका परिवारलाई मुद्दा हालेको र अंश आधा अंश पाऊँ भनेर मुद्दा हालेको कुरा गाउँभरि हल्ला चलेको थियो। र यता भने जसरी हुन्छ सुकुमायाले भुन्टीलाई न्याय दिनुको लागि अनेक कोसिस गरेको थिए र उता भने भुन्टीलाई आफ्नै म्याडमले घरमा मास्टर बोलाएर पढाउन लगाएका छन् र टोकले भने धेरै खुसी भएको थिए। टोकले भने यति खुसी भएको थिए कि अब त्यो पापीलाई बिर्सेर मेरो बहिनीले नयाँ जिन्दगीको सुरुवात गर्नेछन् भन्दै खुसी भएको थिए। तर यता भने सुकुमायाको भण्डाफोर भएको छ र सुकुमाया नभए भुन्टी नभई सुकुमाया भएको कुरा भूपेन्द्रका परिवारले अर्थात् भुवनले थाहा पाइसकेका छन्। अब भुवनले भुन्टीलाई र सुकुमायालाई साथ दिन्छन् कि या उल्टै सुकुमायालाई केस गरेर सुकुमायालाई अप्ठ्यारोमा पार्छन्? हो दर्शकबिन, पक्कै पनि भुवनले सुकुमायालाई साथ दिनेछन्। किन भन्दाखेरि पहिलादेखि नै भुन्टीलाई धेरै साथ र सपोर्ट गर्दै आइरहेको थियो भुवनले। त्यसै कारणले गर्दाखेरि अहिले पनि पक्कै पनि सुकुमायालाई साथ दिन्छन् भन्ने थोरै झिनो आशा छ। तर भूपेन्द्रका अरू परिवारले थाहा पाए भने पक्कै छोड्ने छैनन् र भुवनले यो कुरा आफ्नो परिवारलाई भन्छन् या भन्दैनन् त्यो कुरा चाहिँ अब आउने एपिसोडमा तपाईँहरूले थाहा पाउनुहुनेछ। किन भन्दाखेरि भुवनले सबै कुरा आफ्नो परिवारसँग भने भने पक्कै पनि सुकुमायालाई अप्ठ्यारो पार्नेछन् र सुकुमायालाई अप्ठ्यारो पार्यो भने भुन्टीलाई एक टुक्रा सम्पत्ति पनि मिल्ने छैन। त्यसैले गर्दाखेरि पक्कै पनि भुवनले अब सुकुमायालाई साथ दिनेछन् र सुकुमायालाई साथ दिएर भुन्टीलाई आधा सम्पत्ति दिलाएरै छाड्नेछन्। भुन्टी नभई सुकुमाया हो भन्ने कुरो भूपेन्द्रका परिवारले थाहा पाइसकेपछि अब के हुन्छ त? भुवनले सबै कुरा थाहा पाइसके, अब भुवनले सुकुमायालाई साथ दिन्छन् त या सुकुमायालाई कारबाही गर्छन्? हो दर्शकबिन, पक्कै पनि भूपेन्द्रका परिवारले सुकुमायालाई साथ दिने छैनन्, तर भुवनले भने साथ दिन्छन् कि भन्ने सानो झिनो आशा चाहिँ छ। र उता भने गाउँमा सबै हल्ला चलिसकेको छ। सुकुमायाले भुन्टी बनेर गएर भूपेन्द्रका परिवारलाई मुद्दा हालेको र भूपेन्द्रका परिवारलाई दुःख दिएको भन्ने कुरो सबै कुरो गाउँमा हल्ला चलेको छ। र उताबाट ओखलेले फोन गरेर सुकुमायालाई सबै कुराहरू बताएका छन्। उता भने भुन्टीलाई आफ्नै म्याडमले घरमै मास्टर बोलाएर पढाउन लगाएका छन् र भुन्टीको सपना पुरा हुन्छ, पुरा गराउनको लागि भुन्टीको म्याडम भने लागि परेका छन् र टोकले भने धेरै खुसी भएका छन्। अब मेरो बहिनीले त्यो पापीलाई बिर्सेर अब पक्कै पनि मास्टरसँग नजिक हुन्छन् भन्ने सोचेको छु भन्दै खुसी भएका छन्। हो दर्शकबिन, उता भने सुकुमायाले सबै चाजो माजो पाजो मिलाउँदै थिए र जसरी हुन्छ अब भूपेन्द्र र भुन्टीको डिभोर्स गराएर भूपेन्द्रलाई आधा सम्पत्ति भुन्टीलाई दिनको लागि तयार गराउनको लागि अनेक गरेको थिए र भुन्टीलाई मार्छु भनेको आरोपमा भूपेन्द्रलाई जेल पनि हालेको थिए। तर अहिले आएर भुन्टी नभई सुकुमाया हो भन्ने कुरो भुवनले थाहा पाइसकेका छन् र सुकुमायाले ओखलेसँग बोलेको सबै कुराहरू सुनेका छन् र ओखलेसँग भनेको सबै कुरा सुनिसकेपछि पक्कै पनि अब भुवनले के भुन्टी नभई सुकुमाया हो भन्ने कुरो थाहा पाइसकेपछि अब सुकुमायालाई साथ दिन्छन् त? र उता भने बालकुमारी र भीम भएर भुन्टीलाई मार्ने योजना बनाउँदैछन् र भनेको छन् को मान्छेले कति पैसा लिएर मार्छ, यसलाई मार्नुपर्छ भन्दै बालकुमारीले धम्की दिएका छन्। त्यसै बेलामा भीमले भने गाली गरेका हुन्छन्। यस्तै बोल्दाखेरि दाइ जेल परेको छ, अब फेरि तपाईँ पनि जेल पर्न खोज्नु भएको छ क्या हो भनेर थर्काएको हुन्छन्। र उता भने ओखलेले गाउँमा सबै हल्ला चलिसकेपछि को कसको मुख थुनुन् र कति प्रयास गरेका हुन्छन् त्यस्तो होइन भनेर, तर पनि उल्टै भूपेन्द्रको परिवारलाई सबै कुरा भनिदिन्छु भन्दै धम्की पनि दिएका छन् र ओखलेले पैसा दिएर यो कुरा पनि टाल्न खोजेका छन्। तर पैसा दिन खोज्ने बेलामा गाउँको दाइ आएर यस्तो मान्छेलाई पैसा दिनेन भनेर भनेका हुन्छन् र त्यसै बेलामा त्यो आइमाईको बुढो पनि आइपुगेका हुन्छ। जब आइसकेपछि थर्काएर त्यहाँबाट घर लिएर गएका हुन्छन्। हो दर्शकबिन, जब सुकुमायाले भुन्टीलाई न्याय दिनको लागि धेरै कोसिस गरेको थिए र सबै कुराहरू गोप्य राखेको थिए, तर अहिले एकाएक सबै कुराहरू बाहिर आइसकेपछि अब सुकुमायाले के गर्छन् त? सुकुमाया भुन्टी नभई सुकुमाया हो भन्ने कुरो भुवनले थाहा पाइसकेपछि अब के भुवनले सुकुमायालाई साथ दिन्छन् त या सुकुमायालाई फसाउँछन्? हो दर्शकबिन, जबकि भुन्टीलाई भूपेन्द्रको परिवारले घरबाट निकाले लगतै त्यहाँ सुकुमाया भुन्टी बनेर गएको थिए र भुन्टी बनेर त्यहाँ सुकुमाया गइसकेपछि भूपेन्द्रका परिवारको सबैको चालचलन के कस्तो छ र कसले कस्तो व्यवहार गर्छ भन्ने कुरो सबै कुराहरूको आकलन गरेको थिए।
जब त्यहाँ सुकुमाया गइसकेपछि भुन्टीको रूपै फरक भए जस्तो अर्थात् व्यवहार फरक देखिसकेपछि भूपेन्द्रका परिवार भने छक्क परेको थिए। तर भुन्टी नभएर सुकुमाया थिए। सुकुमाया भने कडा स्वभावको र भुन्टी जस्तै बोल्न सक्ने र भुन्टी जस्तै अनुहार भएकोले भूपेन्द्रका परिवारले कसैले पनि छुट्याउन सकेको थिएनन्। यो भुन्टी हो कि या अरू कोही हो भन्ने कुरो केही कुरो छुट्याउन सकेको थिएनन्। र त्यहाँ सुकुमाया गए लगतै भूपेन्द्रका परिवारलाई एक एक गरेर कारबाही गर्दै थिए, अर्थात् ठेगान लगाउँदै थिए। र अहिले एक्कासी आएर भुन्टी नभएर सुकुमाया हो भन्ने कुरो भुवनले सबै कुरो थाहा पाइसकेका छन्। हो दर्शकबिन, जब सबै कुरो थाहा पाइसकेपछि अब के भुवनले सुकुमायालाई साथ दिन्छन् त या सुकुमायालाई फसाउनका लागि फेरि अर्को षड्यन्त्र रच्छन्? हो दर्शकबिन, पक्कै पनि भुवनले सुकुमायालाई साथ दिनेछन्। किन भन्दाखेरि पहिलेदेखि नै भुन्टीलाई साथ र सपोर्ट गर्दै आएको थिए भुवनले। भूपेन्द्रको दाइले बारम्बार भुन्टीलाई साथ र सपोर्ट गरेको थिए र त्यसै कारणले गर्दाखेरि अहिले पक्कै पनि सुकुमायालाई साथ दिन्छन् होला। र अरू भूपेन्द्रका परिवारले थाहा पाए भने पक्कै पनि सुकुमायालाई अप्ठ्यारो पार्न सक्छन्। र उता भने भुन्टीलाई म्याडमले घरमै मास्टर बोलाएर पढ्नको लागि लगाएका छन् र टोकले भने धेरै खुसी भएको छन्। किन भन्दाखेरि उनले सोचेकै मान्छे र उनले सोचेकै मास्टरले आएर भुन्टीलाई पढाउँदाखेरि उनी धेरै खुसी भएका छन्। अब बिस्तारै भुन्टीको मन जितेर यिनी दुईटाको विवाह गरिदिनुपर्छ भनेर टोकलेले मनमा नै सोचेका हुन्छन्। हो दर्शकबिन, उता भने गाउँमा भुन्टी नभएर भुन्टीको ठाउँमा सुकुमाया गएर भूपेन्द्रका परिवारलाई मुद्दा हालेको भन्ने कुरो गाउँभरि हल्ला फैलिएको छ र ओखले भने धेरै आत्तिएका छन्। धेरै आत्तिएर उनले सुकुमायालाई फोन गरेर सबै कुरा बताएका छन्। जब सबै कुरा बताइसकेपछि सुकुमाया भने आत्तिएका थिए र यी भूपेन्द्रका परिवारले थाहा पाए भने पक्कै पनि यिनीहरूले मलाई फसाउन सक्छन् भनेर धेरै आत्तिएको थिए। त्यसै बेलामा भूपेन्द्रको दाइले सबै कुराहरू सुनेका छन्। हो दर्शकबिन, जब भूपेन्द्र दाइले सबै कुरा सुनिसकेपछि सुकुमाया भने आत्तिएका थिए र आत्तिएर त्यहाँबाट केही नबोलेर निक्लेर गएको थिए र भूपेन्द्रको दाइले भने हेरेको हेरी भएको थिए, केही बोल्न सकेका थिएनन्। हो दर्शकबिन, जब ओखलेले सबै कुरा बताउँदाखेरि सुकुमाया भने आत्तिएका थिए र भूपेन्द्रको दाइले सबै कुरा सुनेका हुन्छन्। अब के भूपेन्द्रको दाइले भुन्टी बनेर भूपेन्द्रको परिवारलाई तह लगाउँछु भन्दाखेरि सुकुमायाको आफ्नै पर्दाफास भएको छ, अर्थात् आफू सुकुमाया हो भन्ने कुरो भूपेन्द्रका परिवारले थाहा पाएका छन्। हो दर्शकबिन, जबकि सुकुमायाले हरेक कुराहरू लुकाएर गरेको थिए र सबै कुराहरू कसैलाई थाहा नदिकन आफू भुन्टी बनेर भूपेन्द्रका परिवारलाई यस्तो सबक सिकाएको थिए कि भूपेन्द्र भने जेल परिसकेको थिए र अब पालो थियो बालकुमारी र भीमको। हो दर्शकबिन, जबकि अब सुकुमायाले बालकुमारी र भीमलाई राम्रो सबक सिकाउनको लागि तयारी गर्दै थिए, तर एकाएक भुन्टी नभएर सुकुमाया हो भन्ने कुरो गाउँमा हल्ला चलिसकेपछि ओखलेले फोन गरेर सुकुमायालाई भनेको थिए, गाउँमा यस्तो हल्ला चलेको छ, तपाईँ अलिकति सूचित रहनुहोला भनेर भनेको थिए। जब यति भन्दाखेरि यो कुरा गरेको सबै भूपेन्द्रको दाइले सुनेका छन्। जब भूपेन्द्र दाइले सुनिसकेपछि भुन्टी भने अर्थात् सुकुमाया भने आत्तिएको थिए, आत्तिएर त्यहाँबाट केही नबोलेर निक्लिएको थिए। उता भने भुन्टीलाई मास्टरले पढाउनको लागि भुन्टीको म्याडमकै घरमा आएर भुन्टीलाई पढाएका छन् र भुन्टी पनि धेरै खुसी भएका छन्। ओखलेको झन् टोकलेको झन् खुसीले सीमा नै नागेको छ। उता ओखले भने धेरै डराएका छन्। अब मेरो मितनीज्यूले सोचेको अर्थात् मेरो मितनीज्यूले बनाएको प्लान सबै चौपट हुन्छ कि भनेर धेरै डराएको थिए र फोन गरेर सबै कुराहरू बताएको थिए। उता गाउँमा सुकुमाया नभई भुन्टी नभई सुकुमायाले भुन्टीको रूप गरेर भूपेन्द्रको परिवारलाई मुद्दा हालेको भन्ने कुरो सबै कुराहरू गाउँमा हल्ला चलेको छ र हल्ला चलेर ओखलेलाई घरमै गएर थर्काएको थिए। तेरो बुढीले यस्तो चर्तीकला गर्दो रहेछ र त यति धेरै धनी भएछस् भन्दै थर्काएको थिए। तर ओखलेले भने यस्तो होइन, तिमीहरूले यस्तो नसोच, मैले यति धेरै दुःख गरेर भैँसी र तरकारी खेती गरेर म यतिको पैसा कमाउने भएको हो भनेर भनेका हुन्छन्। तर उल्टै सबै कुराहरू भूपेन्द्रको परिवारलाई भनिदिन्छु भन्दै धम्काउँदै त्यहाँबाट गएको थिए। तर ओखलेले भने सम्झाइ बुझाइ गर्ने बेलामा नमानेर पैसा दिन तयार भएको थिए। त्यसै बेलामा गाउँका दाइ र त्यो आइमाईको पोइ पनि आएर सबै कुराहरू सम्झाएको थिए। र यता भने सुकुमायाले सबै कुराहरू मिलाउनको लागि अनेक तयारी गर्दै थिए, तर एक्कासी ओखलेको फोन आए लगत्तै सुकुमायाको पनि होस उडेको छ र उता भने भुन्टी धेरै खुसी भएका छन्। जब मास्टरले घरमै आएर पढाएर आफूलाई धेरै माया र केयर गर्ने मान्छेले पढाएको देखिसकेपछि अर्थात् पढाइसकेपछि भुन्टी भने धेरै खुसी भएका छन् र भुन्टीको म्याडम भने खुसी भएका छन्, साथसाथै ओखले पनि धेरै खुसी भएका छन्। टोकलेले यति धेरै खुसी व्यक्त गरेका छन् कि अब एक होइन दुई हुनुपर्छ भन्दै र यता भने सुकुमाया नभई भुन्टी नभई भुन्टीको रूप गरेर गएको सुकुमायालाई भूपेन्द्रका परिवारले थाहा पाएका छन्, अर्थात् भूपेन्द्रको दाइले थाहा पाएका छन्। हो दर्शकवृन्द, जबकि भुन्टी बनेर त्यहाँ गएको थिए सुकुमाया र भूपेन्द्रको दाइले भने सबै कुरा ओखलीसँग कुरा गरेको सुनिसकेपछि भूपेन्द्रको दाइले भने हेरेको हेरी भएका छन्। हो दर्शकवृन्द, उता गाउँमा पनि गाउँका आइमाईहरूले ओखलीलाई आएर धम्की दिएका छन्, तेरो बुढी अर्थात् सुकुमायाले उहाँ भुन्टी बनेर गएर भूपेन्द्रको परिवारलाई अंश मुद्दा हालेको छ भनेर धम्की दिएका छन् र यो कुरा सबैलाई भनिदिन्छु भन्दै धम्की दिएका छन्। र ओखलीले पैसा दिएर भए पनि यो कुरा नभन्नको लागि पैसा दिन लागेको थिए। त्यसै बेलामा गाउँको दाइ आएर बचाएका हुन्छन् र भनेको हुन्छन्, तपाईँले चिन्ता नगर्नुहोस्, सुकुमाया बहिनीले जे गर्नुहुन्छ राम्रोको लागि गर्नुहुन्छ भनेर सम्झाएका हुन्छन्। र त्यसै बेला त्यो आइमाईको कोही पनि आएर थर्काउँदै घरबाट त्यहाँबाट लिएर गएका हुन्छन् र भनेका हुन्छन् उनको पहिले तपाईँहरू नडराउनुहोस्, यसलाई म केही बोल्न दिँदैन भनेर भनेका हुन्छन्। यता भने सुकुमायाले सबै कुराहरू मिलाउँदै थिए र सुकुमाया घरबाट एकछिन बाहिर निक्लिने बेलामा एक्कासी ओखलीले फोन गरेपछि सुकुमायाले हतनबत फोन उठाएको थिए। जब फोन उठाइसकेपछि सबै कुराहरू गाउँमा यस्तो हल्ला चलेको छ, तपाईँ भुन्टी बनेर त्यहाँ गएको भन्ने कुरा सबै हल्ला चलिसक्यो भनेर भन्ने बेलामा सुकुमायाले सबै कुराहरू सम्झाएको थिए र त्यहाँ जसले भनेको छ सबै कुराहरू यस्तो होइन भनेर भन्नुहोला भनेर ओखलीलाई सम्झाएको थिए। तर तिनी कुरा सबै कुराहरू भूपेन्द्रको दाइले सुनेका छन्। र उता भने भूमिकाको घर परिवारले यति धेरै दुःख दिएका छन् कि घर बनाउनको लागि बालुवा गिटी ढुङ्गाहरू बोकाएका छन् र यति धेरै यातना दिएको छन् कि पहिला जो भूमिकाले गरेको पाप र भूमिकाले भुन्टीमाथि गरेको अन्याय सबै अहिले आफै भोग्दैछन्। जो जस्तो गर्नु त्यस्तै भोग्नु भने जस्तो पहिला भुन्टीलाई धेरै दुःख दिएको थिए कि भूमिकाले अहिले त्यसैको सजाय भोग्दैछन्। हो दर्शकवृन्द, यता भने भुन्टीलाई मास्टरले राम्रोसँगले पढाएर उनी भने त्यहाँबाट गएका छन् र ओखले भने धेरै खुसी भएको छ। अब मेरो बहिनीलाई उहाँले पढाउँदा पढाउँदै आफूले मन पराएको कुरा सबै बताउनु भयो भने मेरो बहिनीले त्यो पापीलाई बिर्सनेछ र यो यहाँ मास्टरसँग विवाह गर्नलाई तयार हुनेछ भन्दै मनमा नै सोचिराखेको हुन्छन्। र यता भने बालकुमारीले भीमसँग यस्तो कुरा भनेका हुन्छन् कि अब यसलाई खतम गर्नको लागि को मान्छे छ खोज छोरा, पैसा लगाएर भए पनि यो भुन्टीलाई खतम गर्नुपर्छ भनेर भनेका हुन्छन्। तर भीमले भने गाली गरेको हुन्छ, तपाईँले के बोलेको यस्तो, यो कुरा अहिले कसैले सुन्यो भने पहिला पनि त भूपेन्द्र दाईले यस्तै भन्ने बेलामा सबै कुराहरू रेकर्ड गरेर प्रहरी कहाँ पुगेको छन्। भूपेन्द्र दाई भने अहिले तपाईँले पनि यस्तो बोल्दाखेरि तपाईँ पनि अहिले जेल जानु पर्ला, यस्तो नबोल्नुहोस् भनेर भीमले सम्झाएको हुन्छ। र बालकुमारीले भने अब म के गरौँ त, मैले जति गर्दा पनि नहुने भयो, त्योसँग मैले हात जोडेर माफी माग्दा पनि त्यसले माफी दिएन, अर्थात् मेरो छोरालाई निकाल्न मानेनि भनेर भनेका हुन्छन्। र भूपेन्द्र दाईसँग पनि भनेका हुन्छन् बालकुमारीले, जसरी हुन्छ जेठोपाठो छोरा भनेको तै होस्, तैँले जसरी हुन्छ तेरो भाइलाई निकाल्नुपर्छ भन्दै सम्झाएको हुन्छन्। तर भूपेन्द्र दाईले भने त्यसले जे गरेको छ त्यसको सजाय भोग्दैछ, त्यसैले गर्दा तपाईँहरू चुप्प लागेर बस्दा नै बेस हुन्छ भनेर भनेका हुन्छन्। मैले के मुखले बुहारीलाई सम्झाउँ अर्थात् मेरो भाइलाई निकालिदिउ भनौँ, किन भन्दाखेरि उनलाई नै मार्छु भनेको केसमा ऊ जेल परेको छ, ऊ बाहिर आयो भने भुन्टीलाई मार्छ, त्यसैले गर्दाखेरि आफैलाई मार्ने मान्छेलाई कसले निकाल्छ र, त्यसैले गर्दा तपाईँहरू चुप लागेर बस्दा नै बेस होला भनेर त्यहाँबाट निक्लेका हुन्छन् भूपेन्द्र दाई। जब त्यहाँबाट निक्लिसकेपछि बालकुमारी भने रिसको आवेगमा आएर त्यसलाई खत्तम गर्नलाई कति पैसा लाग्छ बरु भन छोरो, मान्छे खोज भनेर भीमलाई भनेका हुन्छन्। र उता भूमिकाको घरमा पनि फोन गरेका हुन्छन्, हामी आउँछौँ भन्ने बेलामा यहाँ घर कोही हुँदैनन् भनेर, कोही हुन्न म मात्रै छु भनेर भूमिकाको आमाजुले भनेका हुन्छन्। हो दर्शकबिन, यता भने सुकुमाया जब घरबाट निक्लिने बेलामा एक्कासी ओखलेले फोन गरेका हुन्छन्। जब ओखलेले फोन गर्ने बेलामा ओखलेले सबै कुरा भन्दाखेरि सुकुमाया भने छाँबाट खयस्थ भएका हुन्छन् र भनेका हुन्छन्, यो कुराहरू कहीँ लिक हुन नदिनु होला भनेर ओखलेलाई सम्झाएका हुन्छन्। उता गाउँमा ओखलेलाई सबैजनाले तनाव दिएका छन्, अर्थात् गाउँका आइमाईहरूले ओखलेलाई आएर धम्की पनि दिएका छन्। हो दर्शकवृन्द, सबै कुराहरू पर्दाफास गरिदिन्छु भन्दै धम्की दिँदाखेरि ओखले भने धेरै आत्तिको हुन्छ। सुकुमायाजीले जो सोच्नु भएको छ त्यो काम अहिले बिचमै रोकिने भयो भने के हुन्छ भन्दै तनाव लिएका हुन्छन्। जबकि भूपेन्द्रको दाइले सबै कुरा सुनिसकेपछि अब के गर्छन् भूपेन्द्र दाइले? भूपेन्द्र दाइले सबै कुराहरू थाहा पाइसकेका छन्। जब सुकुमायाले बोलेको आवाज भुन्टीको नभएर सुकुमाया बोलेको आवाज सुनिसकेपछि भूपेन्द्र दाइले पनि सबै चिनिसकेका हुन्छन्। अब पक्कै पनि सुकुमाया हो भन्ने कुरो भूपेन्द्र दाइले थाहा पायो भने।